लैङ्गिकता भन्नाले कुनै समाज तथा संस्कृतिले निर्धारण गरेको पुरुष र महिलाको भूमिका, जिम्मेवारी र अपेक्षालाई बुझिन्छ। यो साथी नेतृत्व, धर्म आदिबाट व्यक्तिको विचार र व्यवहारमा आउने गर्दछ। कोही पनि जन्मजात यस्तो सोचका साथ जन्मदैन। बढ्दै जाँदा र समाजमा भिज्दै जाँदा यस्ता कुराहरू सिक्ने गरिन्छ। यसले मानिसलाई व्यक्तिगत भन्दा पनि सामाजिक मूल्य र मान्यता अनुसार हेर्ने गलत प्रवृत्ति निम्त्याएको छ। लैङ्गिक विभेद विरुद्ध आवाज उठाउन वाइपियु नेपालद्वारा साइपल स्कुल र हिम स्कुलका बीचमा inter school girls basketball competition सञ्चालन गरिएको थियो। विद्यार्थीहरूको पढाइलाई असर नपारी शनिबारको दिन गरिने यस म्याचले खेलकुदको माध्यमबाट नारी सशक्तिकरण गर्ने काम गरेको छ। यसै प्रतियोगितामा संलग्न हिम्स र साइपल स्कुलका प्रतियोगीहरू खेलप्रति निकै उत्सुक भएको र लैङ्गिक विभेद सम्बन्धी आफ्ना धारणा अघि सार्दछन्।
This game is about the human violence, and this is that always the boys are taking participated, and so this is for even the girls should also have a right to play and do all the stuff what the boys do, and they should get a equal rights.
Matches for girls basketball tournament. So when girls play, so they can also know how to play. Then this it will be a right for them. मैले खेल्यो भने अब अरू केटीहरूलाई पनि खेल्नु मन लाग्छ होला। अब अनि खेल्नु मन लाग्यो भने सबैजना खेल्छ, अनि अलि राम्रो पनि हुन्छ, अनि सबैलाई सिक्नु पनि मन लाग्छ, अनि उनीहरू सिकेपछि फेरि धेरै टिम पनि हुन्छ खेल्नुको लागि, अनि त्यसपछि राम्रो हुन्छ, अनि सबै केटीहरूले पनि राइट्स पाउँछ खेल्नुको लागि।
अब बास्केटबल भनेको मेनली अब हेर्दाखेरि बोइजहरूले खेल्ने जस्तो देखिन्छ, तर गर्ल्सहरूले खेल्दाखेरि अब अरू मान्छेहरूलाई पनि डिफ्रेन्ट लाग्छ नि त। अब ओ वाउ, गर्ल्सहरूले पनि खेल्यो बास्केटबल जस्तो हुन्छ नि त। अनि त्यही भएर अब वुमेन एम्पावरमेन्ट पनि हुन्छ।
एउटा गेम एकदमै नेसेसरी हुन्छ बडी पार्टको लागि हैन। अनि अब धेरैले केटाहरूले मात्र गेम खेल्छ, केटीहरू के नै हो र भनेर नेपालमा चाहिँ अहिले पनि केटीहरूलाई भन्दा केटाहरूलाई धेरै प्रायोरिटी दिएको देखिन्छ हैन। त्यसैले we want to take respect from the government of our Nepal हैन। गभर्मेन्टले पनि गर्ल्सलाई नि रेस्पेक्ट दियोस् कि तिनीहरू क्रिकेटमा नि राम्रो छ, फुटबलमा नि राम्रो छ, बास्केटबलमा पनि राम्रो छ। Each and every game they are equally getting opportunity with boys also क्या। हामी बोइजभन्दा कम पनि छैन हैन, बढी पनि छैन, but we want to be equally to with them.
Every time बोइजले मात्र, योपालि चाहिँ हामीले देखाउन सक्यो कि बोइजहरू खेलेन फर्स्ट इस्ट बास्केटबल च्याम्पियनसिपमा, तर गर्ल्सहरू अगाडि बढ्यो। यो भिडियो त अफकोर्स रुरल एरियामा पनि त जान्छ। हामीले बोलेको त्यो सबै गर्ल्सहरूलाई यही हो कि रुरल एरियाको गर्ल्सहरूलाई पनि कुनै कुनै स्पोर्ट्समा चाहिँ इङ्गेज हुनैपर्छ। आफ्नो मेन्टल्ली, फिजिकल्ली सबै कुरा फिट हुनको लागि चाहिँ त्यो गेम्समा, स्पोर्टमा हुनैपर्छ।
साइपल स्कुलको बास्केटबल कोअर्डिनेटर हुनुका साथै नेसनल बास्केटबल प्लेयर पनि हुन् उपमा पोखरेल। आफू जस्तै किशोरीहरूलाई तालिम दिएर उनको यसमाथिको उद्देश्यबारे र लैङ्गिक विभेदबारे उनी यस्तो विचार प्रकट गर्दछिन्।
नेपाली सोसाइटी जो चाहिँ केटीमा अलिकति डिस्क्रिमिनेटेड छ पहिलेदेखि, त्यसमा चाहिँ मैले उनीहरूलाई मोटिभेट गर्न हेल्प गरेर हो। नेपालको जेन्डर बेस भोइलेन्स पहिलेदेखि चलिआएको कि उनीहरूले चाहिँ लाइक मेललाई नै जे फोकस गर्ने, अब गर्ल्सले कुनै पनि बाहिरको काममा पार्टिसिपेट गर्नै नहुने, लाइक उनीहरू हाउस होल्डमै रहिरहोस्, लाइक अब स्पोर्ट्स भनौँ, अब एक्स्ट्रा करिकुलर एजुकेसनमा शुद्ध गर्ल्सले पार्ट नलियोस्, उनीहरूको रोल भनेको घरमै होस् भन्ने सीमित छ कि नेपाली सोसाइटी पहिल्यैदेखि। अनि अहिले अलिकति लाइक इन सिटी एरियाजमा अलिकति मात्र डेभलप भइरहेछ है वुमेन्स, तर स्टिल इन भिलेजेस केटीहरू घरमै सीमित छ। अनि त्यही भएर अब स्पोर्ट्सले पनि केही गरोस्, हेल्प गरोस् यस्तो चिजलाई भनेर अहिले चाहिँ बास्केटबलद्वारा हामीले महिलालाई उत्साहित गरिरहेका छौँ।
राष्ट्रिय तहमा सुधार देखे तापनि लैङ्गिक समानताका लागि सामाजिक तहबाट पनि अझै ठोस कदम चालिनुपर्ने कुरा उनी अघि सार्छिन्।
फिमेलहरूले पनि अहिले अब बास्केटबलमा इन्भल्भ भएर नेसनल लेभलमा पनि अलिकति पहिलाभन्दा सपोर्ट पाइरहेछ। पहिला 5 on 5 game हुँदै हुँदैन थियो है नेसनल लेभलमा। अहिले अब हुन आँटेको गेम सुद्धा गरेर 3 टाइम्स हुन्छ नेसनल लेभलमा 5 on 5 girls participate भएको। अनि यो स्पोर्ट्सले गर्दाखेरि पनि गर्ल्सलाई एकदम माथि लैरहेको हुन्छ एभ्री। अनि स्पोर्ट्समा गर्ल्सले पार्टिसिपेट भएको हुँदाखेरि उनीहरूको फ्यामिलीलाई पनि लाइक मेरो छोरीले केही गर्न सक्छ जस्तो भइरहेको हुन्छ। फर्स्टमा एजुकेसन है, अवेरनेस हुनुपर्छ। अब सिम्पल अवेरनेस लाइक अब एउटा ओडामा होइन, सिम्पल एजुकेटेड मान्छेहरूले गएर अब अनएजुकेटेड इलिटरेट पिपलहरूलाई जम्मा गरेर एउटा सिम्पल प्रोग्रामले नै हाम्रो डेभलपमेन्ट हुन सजिलो हुन्छ कि। लाइक नेपालमा महिलाको पार्टिसिपेसन धेरै भयो भने Nepal can be develop more. Simple participation, simple प्रोग्रामले गर्दा we can develop Nepal through female.
संसारैभरि के छ भनेदेखि पुरुष प्रधान संसार भएको चाहिँ नि सबैलाई महसुस छ। हुन त पश्चिमा देशहरूमा महिलाहरू पनि धेरै अगाडि छन्, तर पनि नेपालको कन्टेक्स्टमा महिलाहरू धेरै पछाडि छन्। उनीहरूमा शिक्षाको अभाव छ र इक्वल अपर्च्युनिटीको अभाव छ। यो कुरोको लागि अगाडि लिएर आउनलाई साना साना कार्यक्रमहरूबाट पनि अवेर गर्न सकिन्छ र यो कुरो चाहिँ साना केटाकेटीदेखि नै, स्कुलका नानीहरूदेखि नै गराउँदै लग्यो भनेदेखि भविष्यमा उनीहरूलाई we are equal भन्ने फिलिङ हुन्छ। हरेक चिजमा कम्पिटिसनमा आउन सक्नु पर्यो, पढाइमा, लेखाइमा, गेम्समा, जुनै पनि ओहदामा पुग्दाखेरि, पोलिटिक्समा होस्, सबै ठाउँमा सक्षम सबल नारीलाई अगाडि उभ्याउनको निमित्त हामीले पहल गर्नुपर्छ।
उनका अनुसार लैङ्गिक विभेद नेपालमा मात्र नभई संसारभर नै विद्यमान रहेको र यसबाट बाहिर निस्किन के गर्नुपर्छ भन्ने कुरा उनी अघि सार्छन्।
महिला हिंसा नेपालमा मात्रै होइन, मैले केही दिन अगाडि अफ्रिकन कन्ट्रिजहरूकोमा पनि हेरेको थिएँ, मलेसियन कन्ट्रिजहरूमा पनि, फिलिपिन्समा पनि, अरू अरू देशमा पनि यी घटनाहरू घट्छन्। तर नेपालमा यो हामीलाई सुन्नमा आइरहेको कुराहरू चाहिँ बढी मात्रामा छन्। नेपाली दिदीबहिनीहरूमा स्पेसल्ली महिला हिंसा हुनुको कारण पुरुषले छोरो पाउने अवधारणा एकातिर हुन्छ भनेदेखि अर्को चाहिँ सेक्सुअल रिलेसनसिप्सको कारणले चाहिँ भइरहेका हुन्छन्, कतिपय ठाउँमा पैसाको कारणले हुन्छन् र महिलाहरूलाई धेरै ठाउँमा एब्युज गर्ने काम पढे लेखेकाहरूले पनि गरेका छन्। र जबसम्म देशमा हामीले नारी शिक्षाको विषयलाई, नारी हक हितको विषयलाई हामीले अगाडि लिएर आउन सक्दैनौँ, तबसम्म चाहिँ देशलाई अगाडि उभ्याउन सक्दैनौँ।
यसका साथै व्यक्तित्व विकासका लागि शिक्षाको साथसाथै खेलकुदको महत्वमा पनि उनी जोड दिन्छन्।
पर्सनालिटी डेभलपमेन्ट भनेको के हो भनेदेखि मात्रै ब्युटी मात्रै होइन, पर्सनालिटी भनेको हिँड्ने, बोल्ने, इन्टरेक्ट गर्न सक्ने होलिस्टिक डेभलपमेन्टको कुरोलाई हामीले यसमा लिनुपर्छ। उनीहरूमा क्षमताको ग्रो गर्नु, बोल्न सक्ने, रियाक्ट गर्न सक्ने क्षमता, कन्फिडेन्स बिल्डअप गर्न जरुरत हुन्छ। त्यो कन्फिडेन्स बिल्डअप गर्नको निमित्त गेम्सले ठुलो भूमिका निर्वाह गर्छ, साथसाथै उनीहरूलाई डिसिप्लिनको कुराहरू पनि सिकाउँछ। यो कारणले गर्दाखेरि games very very important for overall growth of a child.
खेलकुदका साथै वाइपिआरका भलिन्टियर्सहरूद्वारा महिनावारी सरसफाई सम्बन्धी तालिम पनि दिइएको थियो। यही स्वयंसेविकाहरू पनि आफ्ना विचार र अनुभवहरू अगाडि सार्दछन्।
मेन्स्ट्रुअल हाइजिन फर गर्ल भनेपछि एकदमै इम्पोर्टेन्ट हो होइन। अब गर्लमा हुने नेचुरल प्रोसेस हो, त्यही भएर चाहिँ अब सबैजनालाई मेन्स्ट्रुअल हाइजिनको बारेमा थाहा हुन्न नि त। इभन स्कुलमा सिलेबसमा भए नि गर्ल्सहरूलाई थाहा हुन्न। त्यही भएर I think menstrual hygiene चाहिँ एभ्री स्कुलमा एज अ यसरी नै गएर सेसन लिनुपर्छ, एकदमै इम्पोर्टेन्ट छ। अब मेन्स्ट्रुअल हाइजिनको कुरा गर्दाखेरि एभ्रिथिङ अब त्यसमा त्यसको कसरी हुने, त्यसको पार्ट्सहरूकोदेखि लिएर कुरादेखि लिएर मेन्स्ट्रुअल हाइजिनमा प्रोपरली प्याड कसरी युज गर्ने, क्लिननेस कसरी मेन्टेन गर्ने, सबै कुराहरू आउँछ। र मलाई लाग्छ यो चाहिँ जो हुनुपर्छ, एकदमै इम्पोर्टेन्ट छ।
पहिला नै जतिको जति अब हाम्रो ग्रान्डमाहरूको टाइममा जति हुन्थ्यो नि त्यति अवेरनेस भन्दा त धेरै नै छ, तर पनि अझै पनि उनीहरूले चाहिँ सुनेको मात्रै छ क्या। अब लाइक अब अहिलेको हामीले यसरी हामीले सेसन दियो भनेदेखि चाहिँ प्र्याक्टिकली उनीहरूले हेर्न पनि पाउँछ, ए उनीहरू खुलेर कुरा गर्न सक्छ। अब उनीहरू एक्लै हुन्छ नि बसेर सोचेर मात्र बस्नु भन्दाखेरि पनि यसरी सेसन दियो भनेदेखि चाहिँ मासमा आउन सक्छ। अनि त्यसपछि अलिकति उनीहरूको क्लेरिफिकेसन अब हुन्छ नि उनीहरूले लिन सक्छ।
एउटा के भयो भने हामी ट्रेनिङ सेसन लिन जाँदाखेरि चाहिँ के भयो भन्दा हामीले अब जस्तै मेन्स्ट्रुअल हाइजिनको कुरा गर्दाखेरि पार्ट्सहरूको कुरा गऱ्यौँ नि, इभन यो अर्बन एरिया हो नि होइन, गर्ल्सहरूलाई अब यो पार्ट यो पार्ट भन्दाखेरि उनीहरू साई के भनौँ न हाँस्नै पुरा अब त्यस्तो गऱ्यो है। इभन अर्बन एरियामा यत्रो स्कुलमा पढेर पनि अब रुरल एरियामा त झन् कति होला होइन। त्यही भएर अब यो साईलाई हटाउनु भयो नि यो क्लासेसहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ कि।
मेरो होइन पर्सनली भ्यूमा चाहिँ के लाग्छ भनेदेखि मिडियाले एकदम धेरै रोल लिन सक्छ क्या। अब वुमन्स भोइलेन्स अब यस्तोको लागि पनि उनीहरूले अलिकति इन्फर्मेसन फ्लोहरू गऱ्यो भनेदेखि एकदमै राम्रो हुन्छ।
एकदमै राम्रो।
यो रुरल एरियामा पनि पुग्न सक्छ, अब इभन अर्बन एरियामा पनि अलिकति इम्पावरमेन्ट, वुमन इम्पावरमेन्टको लागि अब कामहरू गर्न सक्छ।
तालिममा ज्ञानगुणका औपचारिक कुराका साथै नाचगानले रमणीय वातावरण पनि सिर्जना गरेको थियो। लैङ्गिक विभेद व्यक्ति, परिवार र समाज सबैको समस्या हो र यसबाट बाहिर निक्लन सर्वप्रथम सबैले आफ्नो विचार परिवर्तन गर्न जरुरी छ। यो साना ठूला सबै समस्याहरूको बिउ भएको हुनाले यसलाई उन्मूलन गर्न जनता र राज्य उत्तिकै उत्तरदायी हुन्छ।